एजेन्डा भएको मान्छेलाई जिताउनु हुन हार्दिक अनुरोध।
परिवर्तन सम्भव छ। मेयरले चाहिँ हामीले यो देखिने खालको एकदमै त्यो ड्रास्टिकल्ली चाहिँ परिवर्तन नहोला होइन, उहाँले साथ सहयोग नगर्दाखेरि पनि, तर परिवर्तन सम्भव छ।
कस्तो?
महानगर के भन्छ? आमा बुवा दाजुभाइ।
आयो आयो लौरो लौरो।
जतिलाई पनि मैले यो पेपर दिएको छु नि, कसैले पनि बाहिर डस्ट नगर्नुहोस् है।
कस्तो?
आमा बुबा दाजुभाइ, भोट हाम्रो बालेनलाई।
पनि तपाईँहरू जस्तो सामाजिक सञ्जालले मान्छेलाई क्लियर बनाइदिएको छ। त्यसले गर्दा पनि त्यो चाहिँ अनस्योर भोटहरू पनि यसपालि बालेनजीको पक्षमा आउने भयो। अनि त्यो त डेफिनेटली चाहिँ सपोर्टमा निक्लेका मान्छेहरू सबैजना काठमाडौँका भोटर मतदाता पक्कै पनि होइन। र जस्तो म काठमाडौँको भए मेरो घर यही नै हो, मेरो पुरानो घर, म जन्मेको हुर्केको ठाउँ नै यही हो। मैले डाटा निकालेर सबैलाई कल गरेँ, 266जना मेरा परिवार, मेरा नातेदारहरू चाहिँ बालेनलाई भोट हाल्ने भन्छ।
हुन्छ, यहाँबाट यता जानै पर्दैन।
उहाँ अलिकति ग्यापमा राखेर उहाँलाई सिङ्गल हिँडाउ क्या, मान्छेले देख्दै देख्दैन क्या।
पनि छन्, केही हदसम्म तपाईँले भनेको कुरा ठिक पनि हो होइन, उहाँले काम गर्न गाह्रो पनि हुन्छ। अब सबै वडाहरूमा अरू चाहिँ वडा अध्यक्षहरूले जित्दाखेरि उहाँलाई चाहिँ बहुमत जुटाउन गाह्रो हुन्छ, तर मेयरका पनि त्यस्ता चाहिँ आफ्नै चाहिँ भिटो पावर युज गर्न सकिने एरिया छन् कि उनीहरूले चाहिँ मेयरले त्यो पावर युज गरेर आफूले चाहेको काम पनि गर्न सक्छ।
परिवर्तन सम्भव छ?
परिवर्तन सम्भव छ। मेयरले चाहिँ हामीले यो देखिने खालको एकदमै त्यो ड्रास्टिकल्ली चाहिँ परिवर्तन नहोला होइन, उहाँले साथ सहयोग नगर्दाखेरि पनि, तर परिवर्तन सम्भव छ।
पछाडि जाउँ, सब पछाडि पछि जाने, अलिक पछि मिडिया अलिकति पछाडि गइदिनु न है।
एउटा यङ डाइनामिक र एउटा भिजन भएको, एजेन्डा भएको मान्छेलाई जिताउनु हुन हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद सर।